Everyone, welcome to my Beni vlog। र यो चाहिँ सुप्रभात सबैजनालाई। आज चाहिँ बेडबाट सुरु गरेको र आजको चाहिँ दिनभर भ्लग म तपाईँलाई देखाउने छु। र यो चाहिँ हो मेरो गाउँ हो। र बिहानै उठेर चाहिँ म जहिले पनि बिहानको नजारा हेर्छु मेरो टेरेसबाट। त्यसको पाछा चाहिँ बिहान उठेर मुखसुख धोएर चाहिँ त्यहाँदेखि पूजापाठ गरिसकेपछि भगवान्लाई चाहिँ आजको दिन जहिले पनि राम्रो होस् र सफल होस् भनेर पूजापाठ गरिसकेपछि त्यही हो, अब घरको सरसफाइ। आज सन्डेको दिन हो र सन्डे चाहिँ वर्क डेमा चाहिँ, अरे रेस्ट डेमा चाहिँ घरको कामले चाहिँ कहिल्यै सकिँदैन। कहिले बढार्नु, कहिले पर्दा धुनुदेखि लिएर कहिले खिड्कीहरू पुछ्नु, कहिलेदेखि माकुराको झालहरूदेखि लिएर चाहिँ सबै यो पुछपाछको काम चाहिँ, घरको काम चाहिँ कहिल्यै सकिँदैन हो। र I want to hats off to all the mothers, all the sisters होइन, विशेष गरी होइन, तपाईँहरूले घर सफा राख्नुमा कतिको कठिनाइ पर्छ त्यो चाहिँ I know very well कि, किनभने मैले गरेर गरेर चाहिँ I know very well everything को, घरको म्यानेजमेन्टदेखि लिएर घरको सौदापात I know everything। किनभने चाहिँ घरको अब घरमा चाहिँ दिदी बहिनी नहुनु पनि राम्रो कुरा हो, धेरै कुराहरू सिकिन्छ। त्यसको बाद चाहिँ अब बढार कुढार गरिसकेपछि यसो बाहिर हेरेको त घाँसले घर त पुर्न आँटिसक्यो। त्यो भएर चाहिँ त्यहाँदेखि घरमा सबैजना बटुल बटुल पारेर होस्टेलको भाइ बहिनीहरूबाट सबै टिपिसक्यो। र घाँस टिपिसकेपछि, झार टिपिसकेपछि चाहिँ यस्तो हत्तु भएको थियो, पसिना एकछिन रेस्ट गरेर त्यहाँदेखि नुहाइ धुवाइ गरेर चाहिँ एकछिन म एक रन रोड गइकन आउँछु भने त्यहाँ रोड गइसकेर आएर फेरि घरमा आएर चाहिँ फेरि बजार जाने बेला भयो। किनभने चाहिँ यहाँ चाहिँ अब सन्डेको सपिङ सौदापातहरू गर्नुपर्छ होइन, विशेष गरी सब्जी र सब्जीहरू ल्याउनुपर्छ होइन। र जोरथाङमा चाहिँ यस्तो डरलाग्दो घाम लागेको थियो कि कहिले चाहिँ घर कुदिहालौँ भने त्यसमा हतार हतार सब्जी गरेर चाहिँ यसरी चाहिँ म घर आइहालेँ। र के के सब्जी ल्याएँ मैले तपाईँलाई यहाँ देखाउँदैछु। गुर्बेदेखि लिएर निङ्गुरेदेखि लिएर फर्सीदेखि लिएर काँक्रादेखि लिएर सबै इत्यादि छ होइन। त्यहाँदेखि चाहिँ साह्रै थाकेँ आज घरको काम र बजार गएर हत्तु घाम टटल पुरो जोरथाङको घाम हो। त्यहाँदेखि एकछिन सुत्छु भने एकछिन रेस्ट गरेँ, नभएको पनि 2-1.5 घन्टा जस्तो सुतेर आएर पुरा भोक लाग्यो। भोक लागे पश्चात चाहिँ अब के खानुपर्छ भनेर म सुमिरन र म चाहिँ सल्लाह गऱ्यौँ। त्यही कारण चाहिँ अब चाहिँ हामी केही चिज गरौँ भनेर त्यहाँदेखि मैले पराठा बनाउन थालेँ हो। यो चाहिँ पराठा चाहिँ एकदमै हामीलाई मनपर्छ नि त, अस्ति पनि बनाएको फेरि बनाउँछु भने त्यहाँदेखि चाहिँ आलु सालु उकाएर चाहिँ यसरी पराठा पोलेँ। त्यहाँदेखि मलाई चाहिँ यस्तो चाहिँ पकाउँदाखेरि चाहिँ यस्तो यो फ्लिप गर्नु चाहिँ पुरा मजा लाग्छ क्या कुकिङमा चाहिँ। विशेष गरी मलाई कुकिङ गर्नु चाहिँ मजा लाग्छ, विशेष गरी चपिङ, यो फ्लिपिङ र यो प्लेटिङ। त्यहाँदेखि फाइनली बनाइसकेपछि प्लेटिङ गर्न चाहिँ मलाई मजा लाग्छ, डिसहरू सजाउनु होइन, किनभने चाहिँ मलाई कुकिङ गर्नु एकदमै राम्रो लाग्छ। प्लस बेसी म यो कुकिङको एपिसोड हेरेर, मास्टर सेफहरू हेरेर चाहिँ मलाई पुरा मनपर्छ नि त यो प्लेटिङहरू चाहिँ। त्यहाँदेखि जसलाई दिनु। त्यहाँदेखि चाहिँ यो पराठा बनाइसकेर लु let's have भनेर चाहिँ मैले मेरो भाइलाई, मामाको छोरालाई बोलाएँ। त्यहाँदेखि म लगायत हामी दुईजना चाहिँ त्यहाँदेखि खान थाल्यौँ। यो मेरो मामाको छोरालाई चाहिँ मैले एक ताल मात्रै सिकाएको थिएँ, एकै तालमा ग्यास गरेर चाहिँ यति दामी बेल्यो कि मलाई पनि एकदमै खुसी लाग्यो। एकदमै I am proud with this boy क्या। एकताल यसले चाहिँ अलिकति केही सिकायो भने चाहिँ टिप्नु चाहिँ सजिलो छ कि, एकदमै मजा लाग्छ। त्यहाँदेखि बेलुकाको समय आयो, बेलुकाको समय आयो चाहिँ मैले माछा ल्याएको थिएँ बजारबाट। अन्त यो चाहिँ जिरा र मैले चाहिँ तोरी भुटेँ, भुटेपछि पिसेँ, पिसेपछि चाहिँ माछालाई यसरी फ्राई गरेको थिएँ। फ्राई गरे पश्चात चाहिँ तपाईँले माछा चाहिँ कसो आफ्नो आफ्नो स्टाइल हो। मैले चाहिँ पहिला तेल हालेर 5 मिनट पड्काएर त्यहाँदेखि म के के हाल्छु भन्दाखेरि लसुन, प्याज, त्यहाँदेखि टमाटर हालेर त्यसलाई मजाले ग्रेट गरिसकेँ। ग्रेट गरिसकेर चाहिँ मजाले त्यसलाई भुट्नुपर्छ। अन्त तेजपत्ता हालेर चाहिँ मजाले भुटेर मजाले खराएर त्यहाँदेखि त्यो अघि पिसेको जिरा र तोरीको धुलो पनि हाल्नुपर्छ। त्यहाँदेखि मजाले खराएर पानी हालेर अलिक अलिक मिहिन हुन्छ, मजाले डढिसकेपछि त्यहाँदेखि सुप हाल्नु। सुप हालिसके पश्चात चाहिँ त्यहाँदेखि नुन थप्नुपर्छ, नुन टेस्ट गर्नुपर्छ। नुन मजाले भुकभुक उम्लेपछि चाहिँ यसरी चाहिँ तपाईँले फेरि माछा अघि जुन फ्राई गर्नुभएको थियो त्यसरी हाल्नुपर्छ। त्यहाँदेखि मजाले यसलाई चाहिँ मजाले उमाल्नुपर्छ होइन। मजाले उम्लेछ, कम्ती फ्लेममा पनि पुरा यसलाई उमाल्नुपर्छ। उमाल्दाखेरि चाहिँ तपाईँले त्यहाँदेखि लास्टमा चाहिँ जुन धनियाँ तपाईँले हाल्नु, धनियाँ छ भने तपाईँले धनियाँ पनि हाल्न सक्नुहुन्छ। त्यसको धनियाँ छैन भने तपाईँकोमा सोप छ भने अझै सोप पनि मिठो हुन्छ। अब कतिजनालाई सोप मिठो हुँदैन होइन, मलाई चाहिँ एकदम मिठो लाग्छ सोपमा। त्यही कारण मैले मेरोमा धनियाँ थियो, धनियाँ चाहिँ हालेँ होइन। त्यहाँदेखि धनियाँ चप गरेर हालिसके पश्चात चाहिँ त्यहाँदेखि फाइनली अब थालमा मैले पस्केँ। पस्केपछि चाहिँ यो माछा यो फ्राई थियो, त्यहाँदेखि यो माछाको झोल एकदमै, झोल चाहिँ एकदमै मैले हालेको थिएँ।
त्यहाँदेखि काँक्रा पनि थियो। त्यहाँदेखि माछा चाहिँ बाबालाई पनि दियो। बाबाको चाहिँ एकदमै डिस चाहिँ सादा हुन्छ होइन। बाबालाई चाहिँ बोइल गरेर दिएको माछा, हामी चाहिँ फ्राई गरेर मसलासँग अलिकति सादा, त्यति उहाँलाई मजा होइन एकदमै। अन्त माछा चाहिँ एकदमै मिठो भएको थियो। मलाई पनि एकदमै सबैभन्दा आज चाहिँ माछा पकाउँदा मलाई एकदमै स्वाद लाग्यो, किनभने टेस्टी मजा आयो। दुई बोल सुप खाएर चाहिँ टन्न भएर चाहिँ बेलुका अब सुत्नु लागिरहेको छु। र यो चाहिँ थियो आज दिनभरको काम होइन। र यो चाहिँ मेरो सानो मिनी भ्लग हो आजको लागि। यो भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। See you in the next vlog. र जो जो नयाँ हुनुहुन्छ, please don't forget like and subscribe. अझ धेरै माया दिनुहोस्। Good bye.
आज तिमीलाई नि केही कुरा भन्न मन